सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको शाखा 200 नाघेको छ। शुक्रबारदेखि दुईवटा नयाँ शाखाहरू सञ्चालनमा आएसँगै बैंकको शाखा संख्या 201 पुगेको हो। बैंकका शाखाहरूले मुलुकका 73 जिल्लामा सेवा दिइरहेका छन्। शुक्रबार बैंकले डोल्पाको मुड्के चुला र पर्साको स्वर्णपुरबाट कारोबार शुभारम्भ गरेको छ। यी दुई शाखा बाहेक राष्ट्रिय वाणिज्य बैंकले यसै साता 7 स्थानमा नयाँ शाखा विस्तार गरेको हो। बैंकले बिहिबार मनाङको हुम्दे, रौतहटको मौलापुर र औरेया, मोरङको कटहर शाखा स्थापना गरी कारोबार समेत सुरु गरेको थियो। त्यस्तै सोमबारदेखि सिन्धुलीको कपिलाकोट, बझाङको भातेखोला, ताप्लेजुङको हाङपाङ शाखा कार्यालयबाट कारोबार सुरु गरेको थियो। सरकारको सबै स्थानीय तहमा बैंकको शाखा खोल्ने नीति अनुरूप राष्ट्रिय वाणिज्य बैंकले स्थानीय जनतालाई आधुनिक बैंकिङ सेवा प्रदान गर्ने गरी शाखा खोल्ने कार्यलाई प्राथमिकता दिएको बैंकले जनाएको छ। शाखा कार्यालय बाहेक बैंकले 135वटा एटिएम र 93वटा शाखारहित बैंकिङ मार्फत पनि सेवा दिइरहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म बैंकले 1 खर्ब 53 अर्ब निक्षेप सङ्कलन गरी 1 खर्ब 12 अर्ब कर लगानी गरेको छ भने 3 अर्ब 8 करोड खुद मुनाफा कमाएको छ।